माओवादीले त ७४ सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने हत्यारा पार्टी हो। त्यसैले कमरेडहरू, हामीले गौरीशंकरबाट कुलबहादुर रगतको बदला लिनु जरुरी छ। दिलबहादुर खत्रीको तपाईँको उहाँ अहिले पनि अपाङ्ग हुनुहुन्छ, उहाँ जस्तो घाइते भइरहेको छ। आज पनि त्यस्ता व्यक्तिहरूको बदला लिनुको निम्ति हामीले फेरि पनि दोलखा जिल्लाको गौरीशंकरमा एमाले आफ्नो फेरि पनि विजयको झन्डा गाड्नु छ। त्यसले म शहीद कुलबहादुरलाई सम्झन चाहन्छु। शहीद हामीले आज पनि यो शब्द हो, बुद्धिमान पाखरिनलाई सम्झन चाहन्छु, हाम्रा स्वर्गीय पशुपति चौलागाईलाई सम्झन चाहन्छु। उहाँहरूप्रति म हार्दिक संवेदना र श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र हामीले शहीदहरूको रगतबाट सिंचित दोलखाको भूमिलाई अब माओवादीबाट हामीले बाई बाई गर्नुपर्छ। माओवादी कुनै राजनीतिक पार्टी होइन, ऊ हत्या हिंसामा विश्वास गर्ने पार्टी हो, ऊ विकासमा होइन कमिसनमा विश्वास गर्ने पार्टी हो, विकास गर्ने भन्ने नाममा फेसबुकमा लेख्ने पार्टी हो। त्यसैले म यो दावाका साथ भन्छु, प्रमाणका साथ भन्छु, त्यसले तपाईँहरू कहीँ भ्रममा नरहनुहोस्। आज हाम्रो प्रतिस्पर्धा आज कुनै नेपाली काङ्ग्रेससँग होइन, हामी नेपाली काङ्ग्रेससँग मिलेर यो देशमा फेरि पनि स्थायित्व दिन चाहन्छौँ, राजनीतिक स्थिरता दिन चाहन्छौँ र बलियो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ। अनि माओवादी जस्तो तपाईँको कहिले एमालेसँग कहिले काङ्ग्रेससँग मिलेर आफ्नो अस्तित्व टिकाउने, अस्तित्व बचाउने पार्टीलाई बाई बाई गर्न चाहन्छौँ र राष्ट्रिय राजनीतिमा बाई बाई भइसकेको पार्टी दोलखाले बाई बाई गर्नुपर्छ, गौरीशंकरले बाई बाई गर्नुपर्छ।